हेलो, आज म बनाउँदैछु कुखुराको मासुको अचार। कुखुराको मासुको अचार चाहिँ मैले पहिला नै नुन र बेसारमा मलेर राखिसकेको थिएँ। अहिले चाहिँ म लसुन पकाउँदैछु। लसुनलाई चाहिँ रातो हुने गरी भुट्नुपर्छ। रातो हुने गरी भुटिसके पछाडि मात्रै अरू मरमसला लगाउनु पर्छ। हेर्दै गर्नु होला है त म के के गर्दैछु।
के कुरा चाहिँ खोर्सानी?
अब मैले यसमा अलिक कम तेल राखेकोले गर्दा मैले यसमा फेरि अर्को भाँडामा तेल तताएर तेल हाल्दैछु।
मलाई कस्तो धेरै गाह्रो भइसक्यो है।
तेललाई तातो बनाएर म फेरि राख्ने तयारी गर्दैछु। हेर्दै गर्नु है त। मेरो चाहिँ खाना खाने कस्टमर पनि हुनुहुन्थ्यो अचार बनाउँदै गर्दा, उहाँहरूसँग गफ गर्दै कुरा गर्दै साथमा खाना पनि बनाउँदै। यो चाहिँ मैले प्याकिङ गरिसकेपछिको डब्बाहरू राखेको हो बिचमा। मैले चाहिँ प्याकिङको भिडियो बनाउन बिर्सेछु, त्यही भएर यसो गरेको, बिचमा फोटो भिडियो राखेको है त मैले। यो फोटो हेर्दै गर्नु है। अब कसरी बनाउँदैछु मैले अचार। मैले चाहिँ भोइस राख्दाखेरि चाहिँ ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला, ब्याकग्राउन्डमा काचाक चिचिक आवाज आइराखेको छ।
अहिले के हो त, हामी बस्ने भरभरै खाने होइन?
अब भुटेँ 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 यसलाई।
व्यवहार त दुईजना भाइ अरू आँगन भएको छैन आउनु थालेको।
होइन, हिजो आज अर्कै भएको छ।
त्यो ऊ पनि त्यस्तै रहेछ। त्यो साथी भन्ने कि त्यो साथी भन्ने थियो, दुधको साथी त बिरालो भइहाल्छ।
अब मसला राख्ने पालो। यो चाहिँ जिरा, धनियाँ, तिमुरहरूको धुलो हो। यसमा चाहिँ धेरै थरी मसला छ। अब यसलाई पनि मजाले पकाउनु पर्ने हुन्छ। यसलाई मजाले पकाएन भने चाहिँ अचार तितो तितो बास्ना आउँछ, खाँदाखेरि टेस्ट पनि तितो तितो नै हुन्छ। हेर्दै गर्नु ल मैले कसरी अचार बनाएको छु अनि कहाँनिर मिस्टेक गरेको छु भन्नु पनि होला। म त्यस्तो अचार बनाउन जान्ने मान्छे चाहिँ होइन, अलिअलि ट्राई गर्दैछु। मैले ट्राई गरेको अचारहरूलाई जसले माया गरेर मगाइदिनु भएको छ, अर्डर गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले खानुभएको छैन उहाँहरूलाई यदि मनपर्छ भने भन्नुहोला कमेन्टमा। अब मैले अघि तताएको तेल थपेँ। यो चाहिँ तेल कति राख्ने भनेर एडजस्ट गर्दै राख्न मिल्ने भएकोले गर्दाखेरि मैले यसरी बनाएको हो। सुरुमै मजाले तेल राखेर बनाउँदा पनि हुन्छ। मलाई चाहिँ अलिक सुक्खा सुक्खा नै अचारको अर्डर थियो, त्यही भएर मैले सुक्खा सुक्खा बनाएको हो। खाना नि बनाउँदै अचार नि बनाउँदै गरेकोले गर्दाखेरि चाहिँ, खाना खाने मान्छे हुनुभएकोले गर्दाखेरि चाहिँ म दुईतिरै काम गर्दै थिएँ। दिदी भने कस्टमरहरूलाई खाना खान दिँदै हुनुहुन्थ्यो। अब म राख्छु, यो चाहिँ भुटेको खोर्सानी हो।
मलाई किन हाल्नु त? लुटो हो क्या।
हाम्रो दिदी के काम गर्दै हुनुहुन्छ भनेदेखि कस्टमरलाई खसीको मासु खानु पर्यो भनेर खसीको मासु खाना दिने तयारी गर्दै हुनुहुन्छ हाम्रो दिदी चाहिँ।
त्यही त, त्यही हट्छ। त्यो राख्नु पर्छ नि त।
मेरो दिदी चाहिँ मलाई हेल्प गर्नुहुन्छ होटलमा। मैले हालेँ। अब यो खोर्सानीको भुटेर पिसेको धुलो पनि मैले सबै हालेँ। अब यसलाई पनि मजाले चलाउँछु म।
कुकर सबै पातलो भयो।
यसलाई सबै मरमसला मजाले फिट्यो भने चाहिँ अचार राम्रो टेस्ट हुन्छ भन्ने जस्तो मलाई लाग्छ है। यो चाहिँ मलाई जसले अर्डर गर्नुभएको थियो उहाँहरूले एक्स्ट्रा पिरो भन्नुभएकोले गर्दाखेरि मैले चिल्ली फ्लेक्स पनि युज गरेको थिएँ थोरै।
मैले भिडियो बनाएको थिएँ क्या।
चिल्ली फ्लेक्सलाई पनि मजाले बुट्ने। दिदीलाई मासु दिन अप्ठ्यारो भयो अरे, त्यसैले मैले मासु दिदीलाई यता सारिदिएँ।
मसला खानु चाहिँ खाँदैन।
अचार सुक्खा भएको छ, मसला सुक्खा गरी बनाएको छु मैले। यो चाहिँ भोजपुर जाने अचार हो। अनि मलाई माया गरेर अर्डर गरिदिनु हुने भोजपुरको दाइलाई धेरै धेरै धन्यवाद।
त्यो मसला
यो चाहिँ टिमुरको छोप, जसले अचार अर्डर गर्नुभएको छ उहाँलाई एक्स्ट्रा पिरो प्लस एक्स्ट्रा टिमुर मनपर्छ अरे, धेरै नै टिमुर राखेर बनाइदिनु ल भन्नुहुन्छ उहाँले। त्यही भएर मैले टिमुरको एक्स्ट्रा पाउडर पनि युज गरिदिएको छु। अब पालो मासु राख्ने। अब यसलाई मजाले चलाए पछाडि यसमा म लसुन पनि राख्छु। अचार चाहिँ मजाले लपक्क भयो भने मिठो हुन्छ, मसला भित्रसम्म जान्छ।
सकेन कामै नलाग्ने।
अचार चलाउँदै क्यामेरामा देखाउँदै गर्दैछु म। अब हाल्छु लसुन। यो चाहिँ मैले पहिला नै तेलमा फ्राई गरेर राखेको लसुन हो। यदि हामीले काँचो लसुन हाल्यौँ भने चाहिँ अचार बिग्रिन्छ। लसुनलाई चाहिँ रातो हुने गरी तेलमा फ्राई गर्नुपर्ने हुन्छ। मलाई त्यति राम्रोसँग भिडियो बनाउन त आउँदैन, एडिट गर्न नि आउँदैन, तैपनि ट्राई चाहिँ मैले गरेको हो। भिडियो चाहिँ छोरीले बनाएर युट्युबमा हाल्थिन्, अहिले छोरीको फाइनल इक्जामको कारणले गर्दाखेरि बनाउन सकेकी छैनन्। मजाले लसुनलाई पनि मजाले चलाए पछाडि मासु र लसुन सरबर एकै ठाउँ मिल्छ। अनि यसमा राख्नुपर्छ। अब म राख्दैछु नुन। म चाहिँ नुनको डब्बा कहाँ राखेँ कहाँ राखेँ भनेर हेर्दै पनि छु है। अब यसलाई मैले अगाडि नै काँचो मासुमा नुन र बेसार राखेर मलेको भएर अहिले स्वाद अनुसार नुन राख्नुहोला। हजुरहरूले चाहिँ अड्कल गर्नुहोला है त नुनको चाहिँ कतिखेर कति हाल्नुहुन्छ भनेर। मैले चाहिँ अगाडि नै नुन राखेको भएर थोरै नुन राखेको। अब नुन राखिसके पछाडि यसलाई मजाले चलाउने, मजाले सबैतिर। मैले राख्न त सुरुमा पनि नुन बेसार राखेर मलेको मासु हो, त्यो चाहिँ हजुरहरूलाई देखाउन बिर्सेछु। अब अहिले चाहिँ कम कम राखेर मजाले चलाउने, मसलामा सबैमा नुन लाग्ने गरी एकछिन चाहिँ मेहनत गर्नुपर्छ है चलाउनलाई। मेहनत गऱ्यो भने मेहनत गरेन भने त मिठो पनि हुँदैन अरे नि त होइन साथीहरू। अनि मैले राखेँ भिनेगर। यो भिनेगर चाहिँ एकदम सानो ग्यास गरेर थोरै राख्नुहोला, हल्का हल्का अमिलोपनको लागि मात्रै हो। यो अचार चाहिँ बनाइसक्दा रेडी हुने भएकोले गर्दाखेरि थोरै भिनेगर राख्न जरुरत हुन्छ। यसमा कागतीको अमिलो प्लस चुक अमिलो हाल्यो भने चाहिँ खासै राम्रो हुँदैन, त्यही भएर मैले थोरै मात्रामा भिनेगर राखेको। हजुरहरूलाई कस्तो लाग्छ? अब चाहिँ हाम्रो अचार लगभग लगभग बनेर रेडी भइसक्यो। अब यसलाई मजाले सेलाए पछाडि प्याक गर्ने हो, डब्बामा हालेर म पठाउँछु भोजपुर। अब चाहिँ यो अचार चाहिँ मैले प्याक गर्ने बेलामा रातिखेर प्याक गरेको, त्यस पछाडि मैले दिनभरि भ्याइनँ। अचार मजाले सेलाइसकेको छ। अब म अचार हाल्छु डब्बामा। अनि म यो डब्बामा अचार राखिसकेर जोग्छु। यो डब्बामा चाहिँ आधी केजी अचार जान्छ। मजासँग लाउँदाखेरि आधी केजी अचार यसरी खाँदै खाँदै हाल्छु म चाहिँ अचार। खाने मान्छेलाई नि कम दिनु भएन नि त होइन र। अनि मजाले अचार राखिसकेपछि प्याकिङ गर्छु अनि म पठाइदिन्छु अचार। उहाँहरूले पनि मिठो मानेर खानुभएको छ। यो अचार खाने मान्छेले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला अचार खाएर कस्तो भएको छ भनेर। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसले सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहोला।
Thank you.